एन्ड भ्युवर, सदाको जस्तै आज पनि मेरो डेली लाइफ लुक भ्लग सुरु भइसकेको छ भन्दा नि आज म अफिसको लागि निस्किन लागेको होइन। आज मेरो यात्रा भनेको भृकुटी मण्डपसम्मको हुन्छ। यस्तो एउटा जुत्ता किनेको थिएँ, कस्तो राम्रै देखेर भ्याट्ट किनिहालेँ होलसेल रेट लाएर। जुत्ता त पुरा चेत्तेको जुत्ता परेको नि यार। अब नयाँ आज राम्रो जुत्ता किन्छु भनेर जाँदैछु भृकुटी मण्डपमा। फेरि अब पैसा फेरि जुत्ताभन्दा 5 गुणा जुत्ता बार्गेनिङ गर्नु लास्ट नै गाह्रो छ कि भृकुटी मण्डपमा चाहिँ। त्यो पनि ट्राई गर्छु आज म बार्गेनिङ कतिसम्म हान्न सक्छु। अस्ति एउटा जुत्ता किनेको थिएँ मैले, यस्तो हेर्दा त राम्रो आयो लुक्स त, लगाएको एक हप्तामा चेत्तियो जुत्ता त। अब के गर्ने, अब घर चेत्तियो जुत्ता घर फर्काउनु भएन। यो आज म त्यसलाई पनि आज फर्काउँछु।
कुछ भी, कुछ भी।
अनि जुत्ता पनि आज नयाँ राम्रो जुत्ता ल्याउँ आज म।
तुमसे ना हो पाएगा।
स्टार्ट भयो नि भाइ यार, स्टार्ट भयो नि भाइ यार।
भएन।
अँ अर्को धकल त।
ओ स्टार्ट भएन।
अँ के चिसा मेरो यो एफआई गयो के। अँ धकल पर एकछिन धकल ल बाबा। अलिअलि बोल अब, अलिअलि बोल।
हजुर स्टार्ट गर्नु भयो?
स्टार्ट रेडी छ, आउँछ आउँछ।
आवाज आउँछ मेरो?
भृकुटी मण्डप जुत्ता कारखाना।
जुत्ता कारखानामा शुद्ध नेपाली, हामी सब नेपाली हो। जुत्ता कारखानामा गएर हाम्रो जुत्ता
अलिअलि जापान छ, अलिअलि जापानिजमा देऊ। यार फेरि फोहोर बोलेको, फोहोर बोल्नु न भाइ यार यो।
अरे कालीमाटी है
अँ जान्दैन भाइ, अलि नाबालक छ भनौँ। भाइको अब कुराहरूलाई त्यसको बोलीहरूलाई इग्नोर गर्नुहोस्। नाबालक त म होइन, तर अब
कमाल कर दिया आपने, कितने टैलेंटेड हैं आप, अमेजिंग।
म त अलिक ठुलो बालक हो, तर म पनि बोल्न त खासै जान्दिनँ। अब जे होस् म अलिअलि सक्दो ट्राई चाहिँ गर्छु म राम्रो बोल्ने तरिकाले। अब ऊ यो दाइ पनि अब यस्तै यस्तै बाटाहरू हाल्नुहुन्छ। अब म स्पिड हान्दा फेरि भ्याट्टै बाइक रोकिएन भने त दाइलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो। कहिलेकाहीँ ब्रेक लाइन नि अब इलेक्ट्रिक यो भेहिकलहरूमा अब कहिलेकाहीँ ब्रेक जाम हुन्छ, के हुन्छ, नाना थरी समस्या हुन्छ।
तरकारी बजार हो यहाँ, यो तरकारी बजार त हो नि दाइ।
हेलमेट लास्ट झ्याउ गरेर पाइँदैन नन्दल भ्याट्ट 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 ब्रेक लानु पर्छ। यहाँ हाम्रा आएर छैन, यिनीहरूलाई छोडिदिनु पऱ्यो मैले नि। बिचरा अब यसको कारणले गर्दा कति बेर जाम हुन्छ फेरि।
एकदम।
नत्र फेरि अलि रोकिदियो भने फेरि यता पेलिन्छ उता पेल्ला, होइन दाइ?
ए
ओ दाइ धन्यवाद।
दाइ हुन्छ।
के हो छु है तपाईँहरूलाई।
गराउनु।
हौ अब यहाँ जुत्ता हेर्न जाँदैछु म। अब हेरौँ, अब कतिसम्म पाइन्छ। यहाँको तरिका हेरेर बार्गेनिङ गर्ने कस्तो त, कसरी बार्गेनिङ गर्ने दाइ? के त आउनु दाइ, आज यस्तो जुत्ता किन्न आएको दाइ एउटा। अस्ति एउटा लगेको बिजोग परेको नि दाइ। जुत्ता दाइ, जुत्ता छैन है, ब्याग मात्र रहेछ। यो ब्याग कसो भएको जुत्ताहरू छैन, हेर्न जान्न आएको जुत्ता कसो भाइ, सबै किन्दै म सेमसेमै हो नि त, मिलाएर लानु न।
यहाँ छिरेँ म। यहाँ दाइको राम्रो राम्रो जुत्ता। ए हजुर, जुत्ता राम्रो राम्रो जुत्ताहरू यसो देखाउनु नि त, कुन कुन छ यसो अलिक ब्रान्डेड ब्रान्डेड ठिकैको प्राइसमा मिलाएर। दाइको आइसकेको छु म जुत्ता किन्नलाई। जुत्ता कुन मन पराएको होला नि, उयो हेर्नु बेला टिम्बरल्यान्ड भन्ने सुनेको थियो, राम्रै छ भन्ने सुन्थेँ। यसलाई चेक हान्नु पर्ला होइन। दाइ के को जुत्ता भन्थ्यो यसलाई नाम? यसको 40 साइज छ, हेर्नु त दाइ यसो 40 साइज मलाई हो क्या। उ यो कलर देखाउनु नि यो। ए भाइले जुत्ता हेर्नु भयो, भाइले जुत्ता मन पराइसक्नु भयो। जोन है ब्रान्डेड यो त मेड इन थाइल्यान्ड भन्छ यसलाई। जुत्ता लाउँछु थाइल्यान्डको, घुम्न जान्छु के अरे यो चाहिँ भियतनाम हो के थियो एउटा गीत थियो नि,
अरे कौन भौंक रहा है ये बदतमीज? काम चल रहा है और ये निकलो बाहर, निकालो इसको बाहर निकालो।
बुझेन? भन्नुहोस् न तपाईँको के राय छ जुत्ताको बारेमा, कुन जुत्ता मन पऱ्यो? उहाँ दाइ जुत्ता ल्याइसक्नु भएको हात दाइ। ल सब पाउँछ होइन? ल ल दाइ सब भेराइटी छ नहोस्।
जेन्युन लगाए जेन्युन, नर्मल लगाए नर्मल।
दाइ एकबार हेलो भनिदिनु पाएँ तपाईँलाई।
ल हेलो हेलो हेलो, आउनु होला चाह्यो भने।
ल ल उहाँ दाइ आज धेरै खुसी हुनुहुन्छ आज। ल रेट लोकेसन चाहिँ भृकुटी मण्डप। दाइको जतिको ब्रान्डेड जुत्ता यो उसमा यो भृकुटी मण्डपमा छैन। दाइले एकदम सब जुत्ताहरू एकदम रिजनेबल प्राइसमा। मलाई पनि
खोजेको सामान
अब म आउँछु अब अरू।
यहाँ दाइले 4,000 भन्नुभएको थियो। अब सधैँ आउने भयो भने तपाईँ सधैँ आउनुहोस्। कहीँ विदेश विदेश जानु भएको छ भने दाइ कहाँ जुत्ता ट्याक्कै किन्नुहोस्। यहाँ राम्रो राम्रो जुत्ताहरू छ टिबिएलको। दाइ अरू कुन कुन छ नाम भन्नु दाइ?
खतरा ब्रान्डको हो
यो केलाई के भन्छ भन्नु?
यो हेर्नु त, हार्ली
हार्ली अरे, हार्लीको ल हार्पिक पनि पाउँछ यहाँ। हार्पिक हो कि ए हार्ली डेभिसन अरे दाइले, हार्पिक त होइन है, हार्ली डेभिसन अरे ल। ल यो जुत्ताको नाम के भन्नुहोस् ल? ल मार्टिन अरे, मार्टिन गुटाली खै डक्टर मार्टिन अरे, चिन्नुभयो होला नि तपाईँहरूले।
मार्टिन होइन के मार्टिन
उहाँ त एकदम फेमस मान्छे हो।
बाघको छाला भन्ने
भाइ यहाँ
जानकारी गराउनु
यहाँ भृकुटीमा सब भेराइटीको सामान पाउँछ, लेडिजदेखि लिएर जेन्ट्सदेखि लिएर आमा बाबाहरूलाई सबलाई, आमा बुवा दिदी बहिनी भतिज भाउजू। यहाँ दाइको जुत्ता पसल रहेछ यहाँ। ल
खानदानका लागि कपडा पाइन्छ।
हो तपाईँको अब माघ सुरु भएछ भने लगत्तै विवाह हुन्छ नि, अब विवाहको लागि अर्डर अनुसार दाइका चस्मा पनि पाइन्छ यहाँ।
यत्रो किन्नुमा नष्ट हुन्छ यसो।
दाइलाई चिया खानु जानुपर्छ, पसलको दाइलाई लानुपर्छ, दाइ चिया खानु उहाँहरू बालक चस्मा किन्नु पर्ने त्यो जुत्तावाला दाइसँग भेट भयो नि क्या, नयाँ जुत्ता लिएर गयो अब एक्सचेन्ज गर्नु।
छैन भन्दो रहेछ क्या खालि त।
र हामी निस्किसकेको छौँ, अब निस्किन आएको।
बाइकले ब्लक छ, कसरी निस्किने नि थाहा
यो अगाडि अलिकति अगाडि मोटरसाइकल
अगाडि जान पनि मिल्दैन दाइ, अलिकति मात्रै भयो, म जान्छ गयो।
हल्का गयो भने अगाडि हल्का मोटरसाइकल पास हुन्छ।
तपाईँको गाडी यहाँमा छिर्छ बाइक, यसलाई स्कुटी उ गरिदिउँ न, यसो मिलाउँ त्यसलाई। तपाईँको छिर्यो मेरो छिरिहाल्छ। ल तपाईँ निकाल्नु त पहिला, त्यहाँ तपाईँ म मिलेर निकाल्नु। ल त यहाँ निस्किन्छ नि यहाँबाट। ए हल्का यस्तामा छोयो त केही हुँदैन, उता गाडीतिर स्क्र्याच नपार्दिनु। आउँछ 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 आउँछ, उतापट्टि स्क्र्याच नपार्दिनु अनि केही हुँदैन। जान्छ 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 भाइ आउँदा। ल म यहाँ सहयोग गरेको छु यहाँ। अब यहाँ भाइ यो बाइक समात्यो, आऊ त्यहाँ।
अँ त्यहाँ म बाइक निकाल्छु कि यार, त्यो अन्त यताउति स्क्रिनमा पार्दै फेरि अरू बाइकको फेरि। यही बेला फेरि स्टार्ट हुँदैन थ्यात। ल अब दाइ यसो अलिकति पछाडि लानु पर्ने बाइकहरू त्यही त। अँ अनि सब ह्यान्ड लाग्छ बाइकहरू। म नि यहाँ बल्ल बल्ल निकालेर आएँ, त्यही बेला फेरि बाइक स्टार्ट भएको छैन फेरि। अलिक उतापट्टि लानु पर्ने भयो। होइन छिर्दैन छिर्दैन। हो ल छिर्छ ल।
यही छोडेरै अड्किरहेको।
फाइनल्ली धेरै समयको स्ट्रगल पछि यो भृकुटी मण्डपको पार्किङ लागि एउटा टेन्डर हाल्नुपर्छ क्या मैले यार।
अरे कौन भौंक रहा है ये बदतमीज?
नत्र यस्तो अनियन्त्रित भयो भने त के हुन्छ अब, झन् अब चुनाव आइरह, अब कार्यक्रम खालि भृकुटी मण्डपमै हुने हो खालि कार्यक्रम। भृकुटी मण्डपको पार्किङदेखि पार्किङ गरेर निस्किन कति टाइम लाग्ने अब, त्यहाँबाट त आधी घन्टामा आइयो, अब यहाँबाट कति बेला पुग्ने अब। Let's see. ओए धनै छोइएन यार। यो पुड्का पुड्कीलाई एफजेड काम रहन्छ यार।
Out of control.
यो पुड्का पुड्कीलाई एफजेड काम छैन भाइ यार। हँ यो होचा मान्छेलाई एफजेड काम रहन्छ क्या।
हजुर।
ल फाइनल्ली अब हामी यहाँ आइसकेको छौँ। तर यहाँको चाहिँ अनि यस्तो छ लथालिङ्ग थ्यात, यस्तो नि हुन्छ तरिकाहरू।
ला भिड।
भिड त यहाँ नर्मलै हो यत्तिको भिड त, तर अनियन्त्रित भिड छ क्या यहाँ, कन्ट्रोल गर्न सकिन्छ अहिले।
हजुरको जस्तो बाइक, हजुरको जस्तो बाइक
हँ कहाँ दाइ एफजेड लिइसक्यो हजुर जस्तो बाइकहरू।
पहिलाको
पहिला त पास चाहिँ पास नि भाइ यार।
पुरानो हजुरको हन्डा। बुलेटमा जानुपर्छ है दाइ,
होइन भाइ बुलेट त किन्दिनँ अहिले, कहीँ किन्दिनँ।
क्रसमा
ए एफजेडै किन्ने भाइ, अब एफजेड चलाइया यही नै हो। ए छोयो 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 छोयो, ए नाले खस्यो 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 नाले खस्यो।
बिचमा बाइक कसले रोक्यो
ल कसले राखेको फेरि यहाँ बाटामा बाइक फेरि यार, थेत्तेरी यार, नमुना नमुना भेट हुन्छ यार।
हान्ने? हजुर हेल्मेट हात
अँ हेलमेट हातमा छ हो यही अङ्कलको, यस्तो पिठाइ गर्ने काम सब अङ्कलहरूको हुन्छ।
यो के हो त्यो निम्बु होला दाइ?
हँ
त्यो निम्बु त्यो के हो?
कुन
उ त्यो हेर्नु न कस्तो मस्त हुन्छ।
त्यो सोडा हो क्या, ठिक ठिकै हुन्छ। फाइनल्ली हामी रोडमा आइसकेको छ। आधी घन्टाको अन्तरालको सङ्घर्षपछि बल्ल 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 रोडमा आइएको छ, लामो सास फेरिएको छ। ए यार न त्यसै हुन्छ एक्सिडेन्ट यार, अनियन्त्रित तरिकाले बाहिर गाडी चलाइदिए।
सब मुझे
ओए फोहोर नभन नि भाइ कस्टममा।
ए सरी दाइ, कन्टेन्ट। ल हेर्न सक्छौँ यता धरहरा भन्दैनन् यसलाई, सेतो टावर भन्छन्, सेतो टावर नै, सेतो टावर हो।
त्यो टावर बालेनको केपी ओलीको, केपी ओलीको हो कि बालेनको
केपीको ओलीको भ्रष्टाचारी चोर
हो? त्यसो नभन नि भाइ यार, उहाँ मन्त्री हुनु।
केपीको। अनि बालेन दाइले भनेका यो कसरी धरहरा भयो, यो त सेतो टावर हो भनिरहेका।
ओ मान्छेको आज जस्तै भिड है।
टिकट पनि महँगो आमा।
1000 छ पर पर्सन, 1000 छ पर पर्सन, 1000।
1000 कहाँ हो? ठगिदियो हजुरलाई।
ठग्दियो नि मलाई, थेत मलाई त जसले पनि ठग्छ क्या सोध्दैछु म यार। कहिले जुत्ता ठगिदिन्छन् चेत्ते जुत्ता, कहिले कहिले चेत्ते जुत्ता भिराइदिन्छन् मलाई। त्यही यार। दशरथ रङ्गशाला
खतरनाक। कहिले हुन्छ यहाँ क्रिकेट हुन्छ है?
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
फुटबल हो,
यार, यार फुटबल हो भाइ यहाँ त।
मैले त क्रिकेट सोच्छु त यहाँ।
यहाँ त रोनाल्डो, मेस्सी, धोनी सब आउँछन्।
मेस्सी आएको थियो अस्ति, मेक्सी मेक्सी मेस्सी हो क्या, मेस्सी होइन, मेस्सी नेपाली मेस्सी।
मेक्सी आएको थियो, मेक्सी।
मलाई त ठाउँको नाम पनि थाहा छैन दाइ। ला त्यो बुलेटलाई जितिन्छ त दाइ, बुलेटलाई जितिन्छ त यो बाइकले त।
यहाँ कोही बेला दिन्छ जिताउने।
ल हामी यहाँ कति 90को स्पिडमा जान सक्नुहुन्छ।
हामी ठ्याक्कै टेकु चोक आइयो। त्यसपछि हाम्रो यात्रा हुने भनेको अब हाम्रो कालीमाटी हुन्छ।
के भयो?
कालीमाटी पश्चात कलङ्की हुँदै
ए यति छिटो कालीमाटी पुग्यो कि?
अब हामी रुममा जाँदैछौँ। मलाई चेकिङ लाग्दैन हो, त्यहाँ ट्राफिक रहेछ क्या सर, मलाई लेन मिच्या थिएँ।
यता होइन र, यता होइन। ए
त्यहाँ ट्राफिक रहेछ, म लेन मिच्या 80 स्पिड हानेदेखि त्यहाँ उसमा त्रिपुरेश्वरमा त्यहाँ त लाइट छ, लाइट यस्तो क्यामेरा यति लाइट छ, मेरो जस्तो गोबर जस्तो लाइट छ।
अँ अँ
अब स्पिड कति छ भने त्यहाँ क्याप्चर गर्छ ट्याक्क त माथिपट्टि उसले त्यहाँ वाकी चौकीमा ट्राफिकको कन्ट्रोल भइरहेको हुन्छ क्या, उता कोर्डिनेट भइरहेको हुन्छ।
अँ ए
त्यहाँबाट फोन गरेर यो आउँदैछ यो एफजेडवाला कालो एफजेडमा लु 80को नम्बर प्लेट भएको यति आउँदैछ, त्यसलाई छोपै पानी हान्छु भन्छ सिधै। अनि भाइ यार बच्नु पऱ्यो नि भाइ यार, काठमाडौँमा त गाह्रो छ नि भाइ यहाँ बाइक चलाउनु त, स्पिड पनि कन्ट्रोलमा हिँड्नु पऱ्यो। ए अब यहाँ चोर बाटो गएपछि कसो छैन अब यहाँ।
त्यस्तो हो।
अनि भाइ यार त्यही भएर सिक्दै गर भाइ, काठमाडौँको बाइक चलाउने आइडियाहरूदेखि लिएर यताउति सबै सुन्दै लागि ठमेल 7 गुम्ती मार्गदेखि चन्देसम्मको छ।
ल के छ भाइहरू?
अब हेरौँ कस्ता प्रकारका कुराकानी हुनेछ त्यो म तपाईँहरूलाई अब देखाइ नै हाल्छु मेरो भिडियोको मार्फत। First of all, I want to say all my viewers and all my subscribers, happy Merry Christmas. ढिलो भए पनि अब विशेष अलिक ढिलो भयो जस्तो लाग्यो। I hope अलिक लेट भयो जस्तो लागिरहेको छ। त्यही पनि अब क्रिसमस त अब भर्खर अफिसमा मनाएर आएको भन्ने हो कि भन्ने त होला नि। के समथिङ के रेस्टुरेन्ट जस्तो लाग्यो।
बुलेट लगाएको बाइकले ए पछाडि नम्बर प्लेट छैन त।
माछीको टाउको गयो।
चिन्तिछु त मलाई, अनलाइन खोज्नु न।
अनलाइन?
अँ, मसँग अफलाइन छैन नि।
एकछिन पर्नु है दिदी, राख्नु त, म अनलाइन पैसा उ गरिदिन्छु।
500को नोटै बल्ल आज देखाएँ मैले। त्यतिखेर फकाउनु ल फेरि।
के देखेको अरे?
500को नोटै बल्ल आज देखेको मैले भने।
हावा जे पाइ त्यही नबोल्नु न।
ल्या हो, मसँग ट्रान्जेक्सन खालि 1000 र 100 भन्दा हुँदैन।
ए त्यसो भए मलाई दिएर जानु न त।
कति दिनुभयो भन्नु गाली खाने भैया।
खाने भइहाल्यो नि, अब के गर्नु त अनि,
अँ भन्नु पऱ्यो अब, ड्राइभर दाइले ढिलो गरिदिनु
कुछ भी, कुछ भी।
गाली लगाउँछु मैले।
हुन्छ। मेरो नामले त के भइसक्यो?
125 है।
होइन
नगए नि केही हुँदैन होला नि।
हजुर, 100 रुपियाँ हालिदिया हुन्थ्यो।